युट्युबबारे जान्नै पर्ने 20 तथ्य। आगामी 10 वर्षमा युट्युबले गर्ने चमत्कार। युट्युब जसले 2005 मा आफ्नो यात्रा सुरु गरेको थियो, आज इन्टरनेटको सबैभन्दा लोकप्रिय भिडियो साझेदारी प्लेटफर्म मध्ये एक बनेको छ। यो प्लेटफर्मले लाखौं मानिसलाई जोडेको छ र संसारभरिका धेरै मानिसहरूको जीवनमा ठूलो परिवर्तन ल्याएको छ। युट्युबको इतिहास, वर्तमान, भविष्यका रहस्य र आगामी 10 वर्षमा यसले गर्न सक्ने चमत्कार बारे जान्न योग्य यी 20 तथ्यहरू आजको भिडियोमा प्रस्तुत गरिएको छ। नेपाल our युट्युब च्यानललाई लाइक तथा सब्स्क्राइब गर्नुभएको छैन भने आजै लाइक तथा सब्स्क्राइब गर्नुहोला। युट्युबको स्थापना र इतिहास। युट्युबको स्थापना 14 फेब्रुअरी 2005 मा चाड हर्ली, स्टिभ चेन र जावेद करिमद्वारा गरिएको थियो। यो प्लेटफर्मको सुरुवात अनलाइन डेटिङ साइटको रूपमा गर्ने विचार थियो, तर अन्तत यो भिडियो साझेदारी गर्ने साइटको रूपमा विकसित भयो। गुगलको अधिग्रहण। युट्युबको उल्लेखनीय वृद्धि देखेर गुगलले नोभेम्बर 2006 मा 1.65 मिलियन डलरमा यसलाई अधिग्रहण गर्यो। गुगलको अधिग्रहणपछि युट्युबले आफ्नो सेवा र पहुँचमा उल्लेखनीय सुधार गर्यो, जसले गर्दा यसले अझ व्यापक दर्शक वर्गमा समेट्न सफल रह्यो। पहिलो भाइरल भिडियो। 2003 मा अपलोड गरिएको चार्ली बिट my फिल्ममा भिडियो युट्युबको पहिलो भाइरल भिडियो। यस भिडियोले छोटो समयमा नै लाखौं भ्युज पायो। यसले भाइरल भिडियोहरूको युगको सुरुवात गर्यो। सामग्री सिर्जनाकर्ताको उदय। युट्युबले सिर्जनाकर्तालाई आफ्नो प्रतिभा र सिर्जनालाई संसारभरि प्रस्तुत गर्ने अवसर दिएको छ। यसले नयाँ सर्जकको उदय मात्र नभई तिनीहरूको आधारमा व्यवसाय सञ्चालन गर्ने नयाँ ढाँचाको सुरुवात पनि गराएको छ। युट्युब अल्गोरिदमहरू। युट्युबको सफलता र लोकप्रियताको पछाडि यसको रहस्यमय अल्गोरिदमको ठूलो भूमिका छ। यो अल्गोरिदमले कुन भिडियोहरू दर्शकहरूलाई सुझाव दिने र कस्ता सामग्रीलाई प्राथमिकता दिने निर्णय गर्दछ। युट्युबको रिवाइन्डको सफलता र असफलता। युट्युब रिवाइन्ड एउटा वार्षिक परम्परा थियो, जसमा युट्युबले उक्त वर्षमा चर्चित भिडियोको ट्रेन्ड सिर्जनकर्तालाई समेटेर एक सामग्री भिडियो बनाउँदथ्यो। 2018 को युट्युब रिवाइन्डले भने दर्शकहरूबाट व्यापक आलोचना पाए। यसले युट्युब रिवाइन्डको अन्त्य गर्यो। गुगलको दोस्रो सबैभन्दा ठूलो सर्च इन्जिन। युट्युब विश्वकै दोस्रो सबभन्दा ठूलो सर्च इन्जिन हो। हरेक दिन करोडौं मानिसहरू युट्युबमा विभिन्न विषयवस्तुहरू खोज्दछन् र हेरिरहेका हुन्छन्। युट्युब प्रिमियम। युट्युब प्रिमियम एक सब्सक्रिप्सन सेवा हो, जसले प्रयोगकर्तालाई विज्ञापन रहित हेर्न, ब्याकग्राउन्डमा भिडियोहरू चलाउन र युट्युब ओरिजिनल सामग्री हेर्न अनुमति दिन्छ। युट्युबको सामाजिक प्रभाव। युट्युबले मानिसलाई नयाँ विचारहरूमा पहुँच पुर्याउन मद्दत गरेको छ। यसको प्लेटफर्मले सामाजिक आन्दोलनलाई गति दिन र विश्वभरका समस्याहरूमा ध्यानाकर्षण गराउन महत्त्वपूर्ण भूमिका खेलेको छ। युट्युबले कृत्रिम बुद्धिमत्ता एआईमा ठूलो लगानी गरिरहेको छ। यसले भविष्यमा सामग्रीको निर्माण, सम्पादन र सुझावहरूमा उल्लेखनीय परिवर्तन ल्याउनेछ। युट्युबको सेन्सरसिप र विवादहरू। युट्युबले आफ्नो प्लेटफर्ममा रहेको सामग्रीको सेन्सरसिप र विवादहरूसँग सम्बन्धित चुनौतीको सामना गर्नु परिरहेको छ। केही सामग्री हटाउने, सीमित गर्ने वा विज्ञापन नचलाउने निर्णयले युट्युबको नीति र पारदर्शितामाथि प्रश्न उठाएको छ। युट्युबको अनगिन्ती रहस्य। युट्युबको सफलता पछाडिका केही रहस्यहरू पक्षलाई अझै खुलासा भएका छैनन्। यसको अल्गोरिदम, डाटाबेस र भविष्यका योजना बारेमा सीमित जानकारी उपलब्ध छ। युट्युबको सामाजिक आन्दोलनमा भूमिका। युट्युबले विभिन्न देशहरूमा सामाजिक राजनैतिक आन्दोलनलाई महत्त्वपूर्ण भूमिका खेलेको छ। उदाहरणका लागि ब्ल्याक लिभ्स म्याटर अभियानको विश्वव्यापी फैलावटमा युट्युबले महत्त्वपूर्ण भूमिका निभाएको थियो। युट्युबको शिक्षा क्षेत्रमा योगदान। युट्युबले शिक्षा क्षेत्रमा एक महत्त्वपूर्ण योगदान गरिरहेको छ। अनगिन्ती शैक्षिक च्यानलहरूले पाठ्यक्रम सामग्रीदेखि वैज्ञानिक अनुसन्धानका विषयहरूमा जानकारी प्रदान गर्दछ। युट्युबको नियम र मापदण्ड। युट्युबले समय समयमा आफ्ना नियमहरू परिमार्जन गर्दै आएको छ। युट्युबका नयाँ नियम मापदण्डहरूले कहिलेकाहीँ सामग्री सिर्जनाकर्ताहरूलाई चुनौती पुर्याउने गरेको छ। यसले गुणस्तरीय सामग्रीलाई प्राथमिकता दिने कार्य गरेको छ। बालबालिकालाई युट्युब किड्स। बालबालिकालाई सुरक्षित प्लेटफर्मको रूपमा युट्युब किड्सको विकास भएको छ। यसमा बच्चाहरूका लागि उपयुक्त सामग्री मात्र प्रदान गरिन्छ। यसले अभिभावकहरूको चिन्तालाई कम गरेको छ। युट्युबमा प्रत्यक्ष प्रसारणको प्रचलन। युट्युबले प्रत्यक्ष प्रसारण लाइभ स्ट्रिमिङको सुविधा प्रदान गरेको छ। प्रत्यक्ष प्रसारणको माध्यमबाट विभिन्न कार्यक्रम, खेलकुद र अन्य घटनालाई वास्तविक समयमा हेर्न सकिन्छ, जसले गर्दा दर्शकलाई प्रत्यक्ष सहभागी गर्ने अवसर मिलेको छ। युट्युबको व्यावसायिक साझेदारी। युट्युबले विभिन्न व्यावसायिक कम्पनीहरूसँगको साझेदारी गरी आफ्नो विज्ञापन प्रणालीलाई सशक्त बनाएको छ। यसले युट्युबलाई एउटा ठूलो व्यावसायिक प्लेटफर्मको रूपमा पनि स्थापित गरेको छ। युट्युबका चलन र चुनौतीहरू। युट्युबले नयाँ चलनहरू सिर्जना गरेको छ। भ्लगिङ, रियाक्सन भिडियो, ASMR, मुकब्याङ जस्ता चलनहरू युट्युबबाटै लोकप्रिय भएका हुन्। यद्यपि युट्युबले आफ्नो प्लेटफर्ममा रहेको नकारात्मक प्रभावलाई नियन्त्रण गर्न विभिन्न चुनौतीहरूको सामना गर्नु परेको छ। युट्युबको ग्लोबल पहुँच। युट्युबले ग्लोबल पहुँच कायम गरेको छ।
यो संसारको लगभग सबै देशहरूमा उपलब्ध छ। विभिन्न भाषाहरूमा सामग्री प्रस्तुत गर्दछ। यसले संसारभरका मानिसलाई एक आपसमा जोड्ने अद्वितीय माध्यमको रूपमा काम गरिरहेको छ। युट्युबले आगामी 10 वर्षमा गर्ने चमत्कार। युट्युबले आफ्नो स्थापनादेखि नै उल्लेखनीय परिवर्तन र प्रगति गरिरहेको छ, तर यो विकास यतिमा मात्र सीमित छैन। आगामी 10 वर्षमा युट्युबले कस्ता चमत्कार गर्ने सम्भावना छ भन्ने कुराको अनुमान गर्दा यहाँ केही महत्त्वपूर्ण सम्भावनाहरू प्रस्तुत गरिएको छ। अत्याधुनिक कृत्रिम बौद्धिकमत्ताको प्रयोग। आगामी 10 वर्षमा युट्युबले आफ्नो प्लेटफर्ममा अत्याधुनिक कृत्रिम बुद्धिमत्ताको प्रयोग गरेर सामग्रीको निर्माण, सम्पादन र अनुकूलतामा ठूलो परिवर्तन ल्याउन सक्छ। एआईले भिडियो सम्पादनलाई स्वचालित बनाउन, अनुहार पहिचानलाई सुधार गर्न र सामग्री सुझावलाई अझ सटिक बनाउन मद्दत गर्न सक्छ। 5G नेटवर्कको प्रभाव। 5G नेटवर्कको आगमनले युट्युबमा भिडियो हेर्न र हेरेको अनुभवलाई नै परिवर्तन गर्न सक्छ। उच्च गतिको इन्टरनेटले उच्च गुणस्तरीय भिडियोको पहुँचलाई सहज बनाउँछ। यसले गर्दा दर्शकहरूलाई उत्कृष्ट अनुभव प्रदान हुन्छ। भर्चुअल रियालिटी VR को विकास। युट्युबले भर्चुअल रियालिटी VR मा ठूलो लगानी गरिरहेको छ। आगामी 10 वर्षमा युट्युबले VR सामग्रीको पहुँचलाई व्यापक बनाउँदै दर्शकहरूलाई एकदमै वास्तविक अनुभव प्रदान गर्न सक्छ। अन्तर्राष्ट्रिय बजारमा थप विस्तार। युट्युबले आगामी 10 वर्षमा अन्तर्राष्ट्रिय बजारमा अझ व्यापक विस्तार गर्ने सम्भावना छ। यसले विभिन्न भाषामा सामग्रीलाई प्राथमिकता दिन सक्छ। अन्तर्राष्ट्रिय बजारमा थप विस्तार। युट्युबले आगामी 10 वर्षमा अन्तर्राष्ट्रिय बजारमा अझ व्यापक विस्तार गर्ने सम्भावना छ। यसले विविध भाषाहरूमा सामग्रीलाई प्राथमिकता दिन सक्छ। नयाँ क्षेत्रहरूमा स्थानीय सर्जकहरूलाई प्रोत्साहन गर्नेछ। यससँगै युट्युबले विभिन्न देशहरूमा आधारित विज्ञापनहरू र व्यापारिक साझेदारीहरू मार्फत आफ्नो राजस्वलाई वृद्धि गर्नेछ। व्यक्तिगत सामग्री अनुकूलन। युट्युबको अल्गोरिदमले आगामी वर्षमा प्रयोगकर्ताहरूको रुचिलाई अझै बढी सटिक तरिकाले बुझ्न सक्नेछ। यसले हरेक व्यक्तिको लागि व्यक्तिगत सामग्री अनुकूल उत्पादन गर्नेछ। यसले गर्दा प्रयोगकर्ताले आफ्नो प्राथमिकताका आधारमा सामग्रीको फिड प्राप्त गर्न सक्छन्। शिक्षा र शैक्षिक सामग्रीको उन्नति। युट्युबले शिक्षा क्षेत्रमा ठूलो क्रान्ति ल्याउने सम्भावना छ। आगामी 10 वर्षमा युट्युबले अनलाइन शिक्षा, शैक्षिक सामग्रीलाई थप प्रभावकारी र पहुँचयोग्य बनाउने योजना बनाइरहेको छ। यसले गर्दा विभिन्न विधाका विद्यार्थीका लागि सुलभ र गुणस्तरीय शिक्षा प्रदान गर्न सक्दछ। सामग्रीमा उत्तरदायित्वको वृद्धि। युट्युबले आफ्नो प्लेटफर्मलाई सामाजिक उत्तरदायित्व र दिगोपनतर्फ लक्षित गर्न प्रयास गरिरहेको छ। यसले सामाजिक वातावरणीय समस्याहरूमा केन्द्रित सामग्रीलाई प्रोत्साहन गर्न सक्छ र यस सम्बन्धी परियोजनाहरूमा लगानी बढाउन सक्छ। लाइभ सपिङको विस्तार। चीनमा लोकप्रिय बनिरहेको लाइभ सपिङको प्रचलन आगामी 10 वर्षमा युट्युबमा पनि व्यापक रूपले फैलिन सक्छ। यसले ई कमर्सलाई नयाँ उचाइमा पुर्याउनेछ, जहाँ सामग्री सृजनकर्ताले प्रत्यक्ष प्रसारणको माध्यमबाट आफ्नो उत्पादन बेच्न सक्नेछन्। सम्बन्धित वास्तविकता AR को प्रयोग। युट्युबले सम्बन्धित वास्तविकता AR को प्रयोगमा ठूलो सम्भावना राख्छ। यसले दर्शकलाई थप इमर्सिङ अनुभव प्रदान गर्नेछ। उदाहरणका लागि भिडियो हेर्दा प्रयोगकर्ताले वास्तविक समयमा उत्पादनहरू परीक्षण गर्न वा अनुभव गर्न सक्नेछन्। युट्युबको ओरिजिनलको पुनर्स्थान। युट्युबले आगामी 10 वर्षमा ओरिजिनल सामग्री उत्पादनलाई नयाँ उचाइमा पुर्याउने सम्भावना छ। यसले उच्च गुणस्तरीय वेब सिरिज, फिल्म, डकुमेन्ट्रीको निर्माणमा ठूलो लगानी गर्न सक्छ, जसले गर्दा युट्युबले प्रमुख स्ट्रिमिङ प्लेटफर्मसँग प्रतिस्पर्धा गर्न सक्नेछ। फ्यान वित्त पोषणको वृद्धि। युट्युबले आफ्ना सर्जकलाई आर्थिक रूपमा सहयोग गर्न फ्यान वित्तीय पोषणको नयाँ तरिकाहरू प्रस्तुत गर्न सक्छ। यसले सर्जकलाई उनीहरूको सामग्री निर्माणमा निरन्तरता दिन र थप गुणस्तरीय सामग्री प्रस्तुत गर्न मद्दत गर्नेछ। वातावरण मैत्री डेटा सेन्टर। युट्युबले आगामी 10 वर्षमा आफ्नो डेटा सेन्टरलाई वातावरण मैत्री बनाउन विशेष ध्यान दिनेछ। यसले कार्बन उत्सर्जन घटाउन, हरित ऊर्जा स्रोतहरूको प्रयोग बढाउन र वातावरण प्रभावलाई न्यून गर्न नयाँ प्रविधिहरूको विकासमा जोड दिन सक्छ। कृत्रिम बुद्धिमत्ताद्वारा सञ्चालित सामग्री सिर्जना। आगामी 10 वर्षमा युट्युबले कृत्रिम बुद्धिमत्ताको प्रयोगद्वारा स्वतः सामग्री सिर्जनाको प्रक्रियालाई प्रभावकारी बनाउन सक्छ। यसले गर्दा सिर्जनकर्तालाई भिडियो छिटो र सजिलो तरिकाले तयार पार्न सहयोग पुग्नेछ। दर्शकहरूसँग प्रत्यक्ष अन्तर्क्रिया। युट्युबले प्रत्यक्ष प्रसारण र च्याट सुविधा नयाँ सुविधा प्रदान गर्न सक्छ, जसले गर्दा दर्शकहरूले प्रत्यक्ष रूपमा सृजनकर्तासँग अन्तर्क्रिया गर्न सक्नेछन्। यसले दर्शक र सर्जक बीचको सम्बन्धलाई अझ बलियो बनाउन मद्दत गर्नेछ। स्मार्ट सर्च आवाज पहिचान। युट्युबले आगामी 10 वर्षमा स्मार्ट सर्च र आवाज पहिचान प्रविधिमा ठूलो प्रयोग गर्न सक्छ। यसले दर्शकलाई उनीहरूले खोजिरहेका सामग्रीहरूलाई सजिलैसँग फेला पार्न सक्छन्। डिजिटल मेटाभर्समा प्रवेश। युट्युबले भविष्यमा डिजिटल मेटाभर्समा प्रवेश गर्न सक्छ, जहाँ प्रयोगकर्ताले एक आपसमा भर्चुअल संसारमा अन्तर्क्रिया गर्न सक्नेछन्। यसले युट्युबको प्रयोगकर्ता र अनुभवलाई नयाँ उचाइमा पुर्याउनेछ। डिजिटल कलाको व्यापारीकरण। युट्युबले आगामी 10 वर्षमा डिजिटल कलाको व्यापारीकरण गर्न सक्छ। यसले NFT को प्रयोगद्वारा सामग्री सृजनकर्तालाई आफ्नो डिजिटल कला, भिडियो क्लिप्स वा अन्य सृजनलाई बेच्न सहयोग पुर्याउनेछ। विश्वव्यापी स्वास्थ्यमा योगदान। युट्युबले स्वास्थ्य सम्बन्धी जानकारी, सल्लाह र परामर्शका सामग्रीलाई प्राथमिकता दिँदै विश्वभरि स्वास्थ्य सुधारका योगदानमा पुर्याउन सक्छ। यसले स्वास्थ्य सम्बन्धी जागरुकता फैलाउने र महामारी जस्ता चुनौतीमा महत्त्वपूर्ण खेल्न सक्छ। युट्युब लाइटका सुधारहरू। कम कनेक्टिभिटी भएका क्षेत्रहरूका लागि युट्युबले युट्युब लाइटलाई अझै प्रभावकारी बनाउन सक्छ। यसले थोरै डाटा प्रयोग गरेर भिडियोहरू हेर्न सकिनेछ, जसले गर्दा डिजिटल पहुँच विस्तारमा योगदान पुर्याउनेछ। विश्वको सबैभन्दा ठुलो विज्ञान मञ्च। आगामी 10 वर्षमा युट्युबले विज्ञान सम्बन्धी सामग्रीलाई प्राथमिकता दिएर विश्वको सबैभन्दा ठुलो विज्ञान मञ्च बन्न सक्ने सम्भावना छ। यसले विज्ञानमा रुचि राख्ने नयाँ पुस्तालाई आकर्षित गर्नेछ र उनीहरूको ज्ञान विस्तारमा योगदान पुर्याउनेछ। निष्कर्ष, युट्युबको इतिहास, वर्तमान र भविष्यको यात्रा एक अद्वितीय प्रेरणादायक कथा हो। यसले संसारभरका मानिसलाई मनोरञ्जन, शिक्षा र नयाँ अवसरहरू प्रदान गरिरहेको छ। आगामी 10 वर्षमा युट्युबले गर्न सक्ने सम्भावित चमत्कारहरू झन चाखलाग्दा र प्रभावशाली हुनेछन्। युट्युबको भविष्य उज्जवल देखिन्छ र यसले संसारलाई अझ नजिक ल्याउन, नयाँ सम्भावना सिर्जना गर्न, मानवताको प्रगतिको दिशामा महत्त्वपूर्ण खेल्न सक्छ। नेपाल our युट्युब च्यानलमा आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक तथा सब्स्क्राइब गर्नुभएको छैन भने आजै लाइक तथा सब्स्क्राइब गर्नुहोला। नमस्ते।